अहिले नाम राख्यो, नाम चिनेर राख्नुपर्छ, त्यो मान्छे दिनु हुँदैन।
कृषकहरूले पर्याप्त मल नपाएको कारणले गर्दा बाह्रबिसे नगरपालिका वार्ड नम्बर 8 को मानेश्वरा गोलमाथान भन्ने ठाउँमा आज सहकारी संस्थाले मल वितरण गरिरहेका थिए, तर त्यहाँ मल पर्याप्त नभएको हुनाले जनतामा अफरातफरीको माहौल थियो र त्यहाँ जनता रुष्ट थिए, आक्रोशित थिए। मैले केही कुरो बुझ्ने प्रयास गरेँ।
एकैछिन आमा, बुबा, दाइ, दिदी, काका, काकी, हजुरबा, हजुरआमा सबैजनाले एक आपसमा मनमुटाव गरेर यो समस्या समाधान हुनेवाला छैन।
पाएको छ कि छैन?
पाइरहेको छैन।
पाएको छैन सर।
पाएको छैन।
बोरा आएको चाहिएको चाहिँ कति छ जनतालाई?
जनतालाई दिएको एकै बोरा त चाहियो। अब मान्छे अब अहिले त्यो त हो।
होइन, मान्छे अनुसार पुग्छ त यो मलले?
कहाँ पुग्नु? 10 किलो दिने भन्छ, एउटा गराले पुग्दैन हेर्नुहोस्।
अनि अहिले त नपाउनुको अर्थ चाहिँ के छ भने मानिसहरू 8 नम्बर वडामा चाहिँ अब 500 बोरा मल चाहिन्छ भने 50 बोरा मल आउँछ त कसरी बाँड्ने?
500 बोराको यहाँ उयो छ, आवश्यकता छ, 50 बोरा आउँछ।
हजुर। 50 बोरा आउँछ, कसरी बाँड्ने?
मेरो गाउँ त मल छरेपछि पहिरो भएर सबै पहिरो। यसपालि मलाई यति घाटा भयो, 7000 ट्र्याक्टर जोत्नेलाई दियो, खेतालो कति हो, गाउँको बिउ 7 पाती गयो, त अहिले गाउँ आयो, दुई बोरी पनि गाउँ आएन, अब मल भए पो आउँछ।
कृषकहरूले अब जति आफूलाई अहिलेको चाहिँ अब सिजन अनुसारको, अब कमाइ अनुसारको अब मल चाहिँ उहाँहरूले अब सहकारीले उहाँहरूले जति मल लिएर चाहिँ वितरण गर्छु हामी, अब वडाले हामीले जिम्मा दिएको हो भनेर उहाँहरूले अब जिम्मा लिइसकेपछि अब हामीले चाहिने जति हाम्रो अहिले मकैलाई चाहिने छ नि त, अब मकैलाई चाहिने जति मल उहाँबाट उपलब्ध नभएको कारणले त्यसमा चाहिँ के भने अलिकति सहकारीले अब अलि के न के उहाँको सिस्टमले चाहिँ नगरेको हो कि अथवा पारदर्शी नभएको हो कि, त्यस कारणले यहाँको जति नै तपाईँको अब कृषकहरू के अरे 10 किलो मल लिनलाई 4 चोरीसम्म जानुपर्ने अवस्था देखे।
हजुर। उपलब्ध भएन। उनीहरूको सिस्टम चाहिँ त्यस्तो। आज कति बोरी आएको रहेछ अनि मान्छे कतिजना थियो?
हजुर, लगभग लगभग तपाईँको 300 देखि माथि नै थियो मान्छे।
मान्छे लिनु
अनि जम्मा 55 बोरा मल आएर रहेछ।
भनेपछि त्यो त्यहाँ बुझ्दाखेरि एकजनाको भागमा 10 किलो जति मात्रै हो।
त्यो 10 किलो पनि हुँदैन तपाईँको। अब 50 किलोको बोरा हुन्छ, त्यो फोर्दा के गर्दाखेरि त्यो लगभग लगभग 9.5 किलोभन्दा हुँदैन। अनि त्यो कारणले त्यो हाल्ने कहाँ हो? हाम्रो बारीमा कसैको बारीमा एक बोरा जाला होइन, कसैको बारीमा अब ल कसैले त 10 किलोले पनि होला। अनि त्यो कारणले हामीले चाहिँ अब यो अब अप्ठ्यारोमा अब जस्तो सहकारीले कि हामी सक्दैनौँ, अब तपाईँहरूले अब जहाँबाट लिए पनि ल्याऊ भनेर चाहिँ उहाँले भन्नुपर्ने सहकारीले। अब अहिले हामीलाई चाहिने बेलामा मल दिनु नसक्ने भएर त्यहाँको अब यहाँबाट गएको कृषकहरू सबै फर्केर आयो। अब उहाँहरूले कसरी उ गर्छ, अझै 4-5 दिन उहाँहरूले त समय दिएको छ, त्यस पछाडि अब के होला अब।
हस्, धन्यवाद।